नमस्कार, हार्दिक स्वागत छ।
त हेर्दिनँ हेर म त।
यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। हाम्रो कथाको एपिसोड 6 को भाग 1 हेर्दै हुनुहुन्छ। आउनुहोस् हामी सँगै।
यो हो मेरो कथा, हजुरको कथा।
यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम सुनिता साई हो। अहिले चाहिँ हामी परदेशमा क्रोएसियामा छौँ होला अहिले।
क्रोएसियामा छौँ, परदेशी जिन्दगी,
हजुर, परदेशी जिन्दगी हो। घर चाहिँ नेपाल, मेरो प्युठान जिल्ला प्युठान हो है।
प्युठान।
अब
अनि प्युठानदेखि कति भयो यो ठाउँमा आउनुभएको?
म आएको त भयो 3 साल पुरा भयो।
3 वर्ष पुरा भयो।
हजुर, एकदमै।
यहाँ आउनुभन्दा पहिले कहाँ हुनुहुन्थ्यो हजुर?
म चाहिँ इन्डिया थिएँ।
इन्डिया हुनुहुन्थ्यो पहिले, योभन्दा नेपालमा
हजुर, नेपालको बसियो, तर त्यति धेरै बसिएन।
बसियो, त्यति धेरै बस्नुभयो।
जन्म उतैको भयो, अनि जन्म पनि उतैको भयो र अब गरी खाने पनि उतैको भयो।
हजुर, जे होस् बाल्यकाल तपाईँको इन्डियामै बित्यो, यसरी बुझ्नु पर्यो हामीले।
इन्डियामै बित्यो। हजुर,
बाल्यकाल सबै रहन सहन समाज भनौँ, त्यही समाजमा हुर्किनु भयो भनेपछि धेरै
हजुर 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 हजुर। नेपालको भन्दा धेरै मलाई चाहिँ इन्डियातिरको धेरै सबै चिजमा उतै भिजियो, उतैको मनपर्छ।
इन्डियातिर सबै चिज मनपर्छ, बित्यो
तर पर्न त नेपाल पनि मनपर्छ।
मनपर्छ।
कतिपयले फेरि सोच्नु होला नेपाल मन पर्दैन भनेर, त्यो चाहिँ नसोच्नु होला होइन।
हजुर हजुर, तर धेरै जे होस् जन्मेदेखि बाल्यकाल सबै समय लेखाइ पढाइ सबै इन्डियामै गर्नुभयो।
हजुर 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 हजुर। यहाँ आउनुभन्दा पहिला पनि म उतै थिएँ, नेपालमा थिएन, इन्डियामै थिएँ।
हजुर हजुर। अनि नेपालमा बसाइ त्यसो भए अहिले नेपालमा छैन,
होइन, फ्यामिलीहरू त हुनुहुन्छ,
फ्यामिलीहरू नेपालमै बस्नुहुन्छ?
घरपट्टिको पनि उतै हुनुहुन्छ, माइतपट्टिको पनि उतै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ,
हजुर, नेपालमै। अनि इन्डियातिर पनि बसाइ छ।
इन्डियातिर पनि बस्छ।
हजुर। अनि कसरी प्रेरित हुनुभयो? योभन्दा पहिले के काम गर्दै हुनुहुन्थ्यो इन्डियामा?
योभन्दा पहिले त इन्डियामा अब त्यो ठुलो काम त गर्न कहाँ थिएन, अब सानोतिनो काम गरिन्थ्यो आफूलाई गुजारा भनौँ न, एउटा टाइम पास गर्थ्यो व्यवहारिक।
हजुर हजुर हजुर। जे होस् आफ्नो व्यावहारिक काम चल्थ्यो।
हजुर हजुर।
अनि कसरी परदेश क्रोएसिया आउनुपर्छ भन्ने चाहिँ कसरी मनमा जाग्यो?
यो चाहिँ सपना लाग्छ है मलाई पनि अहिले। तर म यहाँ कसरी आएँ भन्ने कुरो यो म मजाक मजाकमै आएको हो।
हजुर हजुर
म आउनभन्दा पहिला एकजना हाम्रो यता गुल्मी मुसिकोटको एकजना भाइ आउनुभएको थियो, अनि गएर उहाँसित चिनजानु भएको मेरो बहिनी है।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँ आइसकेको लगभग लगभग 1 साल भइसकेपछि ल अब तपाईँहरू पनि आउनु न भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर
अनि त्यसपछि गरिसकेपछि बहिनीले र भाइले अनि चाहिँ मेरो बहिनी ज्वाइँले चाहिँ ल हामी युरोप जाने, हामी चाहिँ भिजा लगाउने भन्ने सल्लाह गर्दा हामी दसैँको मौकाले भेट भएको थियो नि त।
हजुर हजुर हजुर
त्यसपछि मैले चाहिँ हाँसी हाँसी भनेको, म जानलाई पनि हाँस्छ है, तिमीहरू मात्र जाने म चाहिँ नजाने, मलाई बुढो भनेर हेपेको भनेको, जाने हो भन्ने मजाक मजाकमा आएको।
हजुर। यस्तो मजाक मजाकमै मजाक।
भिजा पनि लगले चाहिँ साथ दिएको है मलाई।
हजुर हजुर
6 महिनामा चाहिँ सोचेको 6 महिनामा चाहिँ म चाहिँ यहाँ आइसकेको थियो,
हजुर। जे होस् 6 महिनामै हजुरको काम बन्यो, काम बनेर पनि यहाँ आइपुग्नु भयो।
काम बनिसकेको थियो। मैले एउटा पासपोर्ट र नागरिकता दिउनु न त भन्यो बहिनीले होइन। अनि त्यसपछि त्यो दियो र म इन्डिया गयो।
हजुर
इन्डिया गएको दसैँ मानेर भनेपछि त दसैँ त एक्ज्याक्टली असोजमा पर्छ है नि नेपालमा।
हजुर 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 हजुर। असोजमा।
असोज महिनामा दसैँ सिद्धाएर तिहार नमान्दै म इन्डिया गयो होइन रिटर्न।
हजुर,
अनि गएर असोज कार्तिक मङ्सिर पुस माघमा त मेरो भिजा भइसकेको, माघ अनि फागुन चैत को लास्ट लास्टमा म यहाँ आइपुगेको थिएँ।
भइसक्यो। कतिपयको त अब वर्षौँदेखि त्यत्तिकै।
मसित सँगसँगै मेरो बहिनी ज्वाइँले लगाइसकेको भिसा अनि 3.5 वर्ष कुर्छ, अहिले बल्ल आएको 3-4 महिना भयो यहाँ अहिले यहाँ आएपछि।
हजुर, भनेपछि 3 वर्षपछि बल्ल तपाईँ 3 वर्ष टन्न कमाइहाल्नु भयो यहाँ।
हजुर हजुर। कमाइ त त्यो आफ्नो ठाउँमा छ, वर्ष चाहिँ बित्यो, जे होस् खुसी लाग्छ, किस्मतले साथ दिएको मलाई।
जे होस् वर्ष बित्यो, वर्ष। हजुर
अब कसैले केही नभने म आफूलाई आफै भाग्यमानी ठान्छु।
हजुर हजुर। एउटा भाग्यमानी नभए पनि एउटा सन्तोष मनमा चाहिँ सन्तोष लिनुपर्छ।
कुरो चाहिँ मनमा चाहिँ छ। मान्छेहरूले त कति लगानी लगाएर पैसा डुब्यो भन्छ, भिजा लागेन भन्छ, रिजन भयो भन्छ होइन।
हजुर, डुबी। हजुर हजुर,
त्यो चाहिँ तर मलाई चाहिँ लकले साथ दिएको, भगवान्ले चाहिँ
लकले साथ दियो। फेरि हजुर बाध्यताले पनि आउनुभएको रहेनछ त्यो बेला, बाध्यता थिएन, हर्ष खुसी।
होइन, त्यो पनि थिएन। त्यो मलाई हर्ष क्या, खुसी, विदेश कस्तो भन्ने कुरो यहाँ आइसकेपछि थाहा भयो।
हजुर।
पहिले चाहिँ त्यस्तै हो।
अनि नसोचेको तपाईँ हजुरले त सोच्नु भएन, त्यो कारणले गर्दा नसोचेको विदेश कस्तो रहेछ त हजुरको लागि?
तर नेपालदेखि आउँदा त अब फ्यामिलीहरू रुँदा यता त्यता गर्दाखेरि त मलाई यहाँ हामी चाहिँ कमाउनु पैसा कमाउनु पो जाने, एयरपोर्टमा पनि मैले त्यही भने एकजना पुलिसले विदेश जाँदा मान्छे रुँदै जान्छ, के हो दिदी पारा पैसा कमाउनु जाने हो त्यहाँ, के गर्नु जाने र भन्दै आएको होइन।
हजुर हजुर हजुर
तर एयरपोर्ट उत्रेपछि नि मलाई यहाँ जाग्रेब आइसकेपछि यहाँको एयरपोर्ट देख्दाखेरि क्या सानो छ नि त, दुबईको त ठुलो, यहाँ आएर एयरपोर्टबाट बाहिर निस्किँदा त केही पनि देखिँदैन त।
हजुर। हजुर, सानो छ, ठुलो छ। हजुर।
ओहो युरोप त युरोप कहाँ चाहिँ आएछ है भनेर चाहिँ अलि मन खिन्न चाहिँ भएको थियो छेडलाई होइन।
हजुर, खिन्न। हजुर,
त्यसपछि अब बानी लाग्यो विदेशमा, ठिकै छ जे छ।
ठिक छ।
हजुर
अनि आइसकेपछि अब पहिलो दिनको कुरा गरौँ न हामी।
हजुर हजुर।
क्रोएसिया प्रवेश गरिसकेपछि पहिलो दिन कसरी बित्यो यहाँको?
पहिलो दिन हामी जाग्रेबबाट यहाँ आउँदाखेरि म अहिले जहाँ छु ठ्याक्कै भन्दाखेरि यहाँभन्दा त अझै 4-5 घन्टा अगाडि थियो नि त उता म बोस्नियाको बोर्डरतिर कम्पनीले थिएन,
हजुर। हजुर। ए, पहिले यो ठाउँमा हुनुहुन्थ्यो, अहिले हामी क्रोएसियाको स्प्लिट सिटीबाट चाहिँ हामी यो भिडियो तयार गर्दैछौँ, कुराकानी गर्दैछौँ।
स्पिरिटमा छौँ। हजुर हजुर हजुर। तर यहाँभन्दा 4-5 घन्टा अघि थियो नि त पहिला कम्पनीले गाडी पठाइथ्यो, अनि गएर फेरि बसमा हामी 40-41जना थियो हाम्रो टिमहरू है।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट एयरपोर्टबाट 6जना चाहिँ उति बेलै भाग्नुभयो, पोर्चुगलतिर लाग्नुभयो।
हजुर।
हामीहरू चाहिँ कम्पनीले रिसिभ गरेर गयो। अनि कम्पनी यहाँको खाना भनेको त स्पेसल होइन, हाम्रो नेपालीको दाल भात जस्तै त हो नि, पाउरोटी अनि एप्पलहरू राखिदिएको, त्यो खाँदै खाँदै गयो।
हजुर। दाल भात पाउरोटी। हजुर।
10:30 बजे राति पुगेको थियो, कम्पनीमा उतारिदियो।
हजुर।
अनि फेरि 6-6जना गरेर कम्पनीले रिसिभ गर्यो गाडी, बस्ने आफू बस्ने ठाउँमा।
कतिजनाको टिम थियो?
हामीहरू चाहिँ हाम्रो बिल्डिङमा तल 12जना माथि 12जना बस्थ्यो, 6जना 6-6जनाको रुम थियो अलग अलग।
हजुर।
ठिक थियो, राम्रै थियो खानाहरू। अब यस्तो पहिलो दिनको कुरो गर्ने हो भने त विदेश आएर आइयो, अनि कम्पनीले अब रुममा लग्यो छोड्यो, यो चाहिँ यहाँ यतिजना बस्ने यहाँ यतिजना बस्ने भन्यो, 6-6जना बसियो होइन, लेडिस लेडिस थियो हामीहरू।
हजुर। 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 हजुर।
अनि खाना पर्यो नि, थाहा छैन, भोक लाग्छ।
हजुर।
अनि कम्पनीले भन्यो, एकजना नेपाली दाइ हुनुहुन्थ्यो यता कताको, त्यो कम्पनीमा पुरा पुरानो हुनुहुँदो रहेछ, अहिले खाना चाहिँ कम्पनीले अर्डर गरिदिन्छ है बहिनी भनेर जानुभयो।
हजुर। हजुर।
खाना त ल्याइदियो, यहाँको उयो त हो नेपालीको दाल भात भने जस्तो पाउरोटी।
हजुर। हजुर।
अनि र म चाहिँ त्यो खाँदैन होइन, यहाँको अब फेमस अब त्यो पिकहरू खाने, हामीहरू चाहिँ हामी दिदीबहिनी नखाने, अरू साथीहरू हुँदा खानुभयो, हामीहरू चाहिँ नखाने।
हजुर। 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 हजुर।
हामीले चाहिँ त्यही पाउरोटी खायो, सुत्यो त्यही दिन।
हजुर।
अर्को दिन अब मार्केट त अब नजिक रहेछ, पहिलो कुरो यहाँको भाषा थाहा नै, इङ्ग्लिसहरू नबोल्ने नबुझ्ने होइन।
भाषा थाहा। हजुर।
तर यो सिटीमा त अलि बोल्छ अलि बुझ्छ, तर जहाँ हामी बस्थ्यौँ नि त्यहाँ चाहिँ बुझ्ने थिएन क्या।
हजुर, बुझ्छ। हजुर।
अनि गएर अर्को दिनबाट आफूले लिएको सामानहरू बनाउने खाने गर्न लाग्यो।
खाने।
पछि त्यो दाइलाई म्यासेज गरेको, गुगलमा सर्च गर न त्यहाँ टोमी छ, मार्केट नजिकै पर्छ, तिमीहरू जाऊ भनेर।
हजुर। हजुर।
पछि 2 दिनको दिन हो कि गएर बल्ल हामीले चामल सामल किनियो।
हजुर।
हामीले
विशेष समस्या यहाँको खानपिन र भाषा पनि रह्यो सुरुको समय।
त्यही नै हो स्टार्टिङमा हो म जस्तोलाई है मैले गरेको अनुभव है, तर अरूलाई चाहिँ थाहा भएन, अरूले चाहिँ कसरी बिताइरहनु भएको होइन, आफ्नो आफ्नो हो त्यो चाहिँ।
हजुर। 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 त्यसपछि काममा जोइन भइसकेपछि कति?
काममा जोइन भइसकेपछि त अब कति 8-9 घन्टा ड्युटी गर्थ्यौँ स्टार्टिङमा होइन, ठिकै थियो।
हजुर।
ड्युटी जान्थ्यो, बिहान 7 बजे जान्थ्यो, 6 बजीतिर 7 बजीतिर आउँथ्यो, कहिले कहिले अलिक छिटो आउँथ्यो।
हजुर।
अनि चल्यो जिन्दगी त्यहाँ पनि।
त्यहाँ पनि चल्यो। काम गर्दा कतिको गाह्रो हुन्थ्यो? गाह्रो अप्ठ्यारो?
काम गर्न त स्टार्टिङमा त म अब अहिले चाहिँ मलाई ठिक छ, पहिला म एग्रिकल्चरमा आएको हो नि त, कृषिमा आएको, मलाई चाहिँ कृषिको बारेमा त्यति धेरै थाहा थिएन।
हजुर। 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 कृषिमै गर्नुभयो सुरु सुरु?
हजुर, स्टार्टिङ भिजा नै त्यही नै थियो मेरो कम्पनीमा।
हजुर। हजुर।
अनि गर्दाखेरि स्टार्टिङमा मलाई गाह्रो त भएकै हो, नभएको होइन, तर गाह्रो भए पनि हाम्रो नेपालीहरू नभएदेखि झन् गाह्रो हुन्थ्यो होला होइन।
हजुर। हजुर।
नेपालीहरू भाइ दाजु दिदीबहिनी थुप्रो हुनुहुन्थ्यो, हाँसी हाँसी हेल्प पाइयो, हाँसी हाँसी काम गर्नलाई गाह्रो भए पनि यस्तै गर्ने उसरी गर्ने भन्ने उहाँहरूको हेल्पमा सबैले गरियो।
जे होस् हेल्प पाउनुभयो। हजुर। कति महिना गर्नुभयो त्यो कम्पनीमा?
त्यो कम्पनीमा धेरै गरेन म, 2.5 महिना गऱ्यो कि 3 महिना गऱ्यो यस्तो गऱ्यो। त्यसपछि हजुर हजुर त्यसपछि मैले चेन्ज गरेको यता।
2.5-3 महिना। त्यस पछाडि फेरि चेन्ज हो।
त्यसपछि हामीलाई एजेन्टले नै पठाउनु भएको, यहाँ नगर्ने भएदेखि अर्कोमा जानु न त भनेर बेकरीमा पठाउनु भयो।
हजुर। हजुर।
उहाँ चाहिँ कम्पनी ठुलो हो होइन, 24 our open हुन्छ, तर उहाँको चाहिँ कम्पनी चलाउने भनेको बोसदेखि लिएर सबै सुपरभाइजर म्यानेजर सब लेडिस होइन।
हजुर। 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 हजुर।
तर उहाँ चाहिँ काम त ठिकै यो भित्र गर्नुपर्ने ठुलो कम्पनी, तर त्यहाँ चाहिँ काम गर्नेको तरिका चाहिँ मलाई मन परेन क्या, एकदम एकदम साह्रो क्या।
हजुर। हजुर। काम पेलाई।
तर पनि मैले गरेको 2 महिना गरेको, अनि त्यसपछि मैले रिजन माग्यो, हिँड्यो।
हजुर। एकदम हार्ड छ है हो यहाँ कामको लागि।
काम जसले काम गर्यो नि यहाँको राजा हो क्या, जसले काम गर्न सक्दैन काम छैन अन्त गर्दैन भन्नु, जे पनि म गर्छु भनेर चाहिँ अघि बढ्ने मान्छेलाई चाहिँ लाइफ टाइमलाई पैसा छ, लाइफ टाइम बिताउन सकिन्छ।
हजुर हजुर, सक्दैन। हजुर, यहाँ छ।
काम गर्न नसक्ने मान्छे चाहिँ काम छैन।
भनेपछि नेपाल इन्डिया भन्दा धेरै कठोर छ यहाँ कामको लागि, धेरै
छ नि, छ नि, धेरै छ नि। अब सिप जानेको मान्छेलाई त कति गाह्रो हुन्छ, पऱ्यो नि, गाह्रो छ नि, परदेश हो, भाषा बुझ्दैन,
धेरै टिक्न पर्यो, निरन्तरता दिन पर्यो, बुझ्दैन। 2 महिना मात्र टिक्नुभयो त्यो कम्पनीमा,
2 महिना मात्र गरियो। अनि त्यसपछि रिजन आयो नि, रिजन माग्यो, रिजन आयो।
त्यसपछि?
अनि त्यसपछि यहाँ एकजना म रिजन आइसकेपछि भन्ने हो भने म अब उहाँ टिआरसी सिआरसी सब छोडेर आयो नि त, इलिगल थियो, लिगल्ली थिएन, बसियो महिनाको 200 युरो तिरेर किरायमा पार्ट टाइम काम गऱ्यो।
हजुर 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 हजुर
उहाँ चाहिँ पार्ट टाइम काम पाउँथ्यो, पार्ट टाइम काम गऱ्यो, तर फेरि बस्यो इलिगल छ भन्ने मात्र हो।
हजुर हजुर
अनि गएर स्यालेरीभन्दा धेरै त पार्ट टाइम गरेर कमाएको थियो नि फेरि त्यो टाइममा है, मैले पार्ट टाइममा चाहिँ समय अहिले चाहिँ गाह्रो छ।
हजुर। ए, पार्ट टाइममा चाहिँ अहिले त अब धेरै समस्या छ।
यहाँ त मिल्दै मिल्दैन, पहिलो कुरो मिल्ने भनेको त्यहीतिर हो, तर यहाँ मिल्दैन।
हजुर हजुर
तर अहिले गाह्रो छ, अहिले समस्या छ, चेकिङ भइरहन्छ किन उसमा।
हजुर हजुर। अनि कम्पनी चेन्ज गर्दा गाह्रो भएन?
कम्पनी चेन्ज गर्दाखेरि म भन्ने हो भने धेरै बस्यो है, इलिगल भएर धेरै बसेर पार्ट टाइम काम गरियो।
हजुर
अनि गएर एकजना जसकोमा मैले पार्ट टाइम काम गर्थेँ होइन, उसीको चाहिँ एउटा साथी रहेछ है लेडिस।
हजुर हजुर
अनि तिमीहरूले यहाँ कम्पनी तेरो त डकुमेन्ट छैन, तेरो बहिनीलाई भन् कम्पनी चेन्ज गर्छ भने त तेरो दिदी बहिनीले एउटै कम्पनीमा पठाइदिन्छु म, मेरो साथी छ उसले कुरा गर्न लगाउँछु भन्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि मेरो बहिनीलाई भेटेर कुरा गर्न त भनेर मैले त्यसलाई भनेको।
हजुर
अनि बहिनीले उसलाई भेट्यो, उसलाई भेटिसकेपछि उसले आफ्नो साथीलाई बोलायो, अनि कफी खायो उसको घरमा बसेर, अनि गएर कुरा गऱ्यो।
हजुर।
उसले चाहिँ हुँ बसेर चाहिँ आफ्नो साथीलाई फेरि यहाँ मेरो अहिले जहाँ म काम गर्छु जो अहिले बोस हुनुहुन्छ जो, उहाँ चाहिँ उहाँले आफ्नो साथीले फोन गरेर अनि चाहिँ ल म सन्डेको आउँछु भेट गर्न यो हामीहरूलाई भन्नुभयो।
ए हजुर, यो तेस्रो कम्पनी हो। हजुर हजुर
अनि सन्डे जानुभयो, हामीसँग भेट भयो, कफी पियो। अनि बोसले उति बेला नै कन्ट्याक्ट पेपरमा साइन गरेर आउनुभयो होइन।
हजुर।
तर एकदम राम्रो क्या मेरो साउ, मान्छेले भन्छ नि पोर्चुगल यता त्यता नह, एकदम राम्रो क्या।
ए
त्यही भएर जति काम हार्ड भए तापनि म छोड्न सक्दैन क्या। म लाइफ टाइम जति पनि बस्छ नि म यहाँ, म यहीँ नै हो, अन्त जाँदैन।
हजुर, यहीँ नै हो। किनकि 3 वर्ष पहिलेका त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त यति बेला बढीमा बढी 1 महिना, 2 महिना, 3 महिना नत्र भने यसलाई ट्रान्जिट पोइन्ट मात्र बनाउने कि यो ठाउँलाई चाहिँ ठ्याक्कै एउटा भनेर चाहिँ त्यस्तो सोच त्यो
कोही पोर्चुगल हुने। हजुर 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 हजुर, यहाँबाट चाहिँ म उहाँ जाने भन्ने उहाँको सबैको सोच त्यही लिएर आउनुहुन्थ्यो। अहिले चाहिँ त पोर्चुगल बन्द गरिदियो होइन, छैन, गाह्रो छ।
बन्द गरिदियो। हजुरको सोचाइ त्यो आएन?
छेडताम पहिला चाहिँ थियो पोर्चुगल जानु पर्यो भन्ने, तर पछि चाहिँ पोर्चुगल गएर एक दुईजना साथीहरू त काम छैन, काम पाएको छैन, बसेछ होइन, रुम पाउँदैन, काम पाए रुम पाउँदैन, रुम पाए काम पाउँदैन भन्ने कुरा सुन्दाखेरि त नजाने भनेर नगएको म चाहिँ।
हजुर हजुर हजुर, अब चाहिँ नजाने।
अब चाहिँ म जान्न, म भने त नि मेरो साउ यस्तो छ कि अब म 15 दिन छुट्टी बसे तापनि उसलाई मतलब भएन, छुट्टी बस्यो गर्न सकेन बस्यो ठिक छ भन्छ, स्यालेरी काट्ने होइन, छुट्टीको पैसा काट्ने यता त्यता त्यस्तो छैन।
हजुर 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 हजुर
साउ भनेको नेपाली जस्तो छ क्या, बुझ्छ उसले, बुझ्छ।
हजुर
त्यही भएर मलाई चाहिँ साउ मैले अहिले चाहिँ भगवान् भएको उसले हामीहरूलाई स्टार्टिङमा कन्ट्याक्ट पेपरमा साइन गराउँदाखेरि भन्नुहुन्छ भने 950मा स्यालेरी गराएको हो क्या, साइन गराउँदाखेरि उसले दिँदाखेरि चाहिँ आफूहरूले काम गर्ने होइन, यता त्यता जति बेला भन्छ।
हजुर हजुर हजुर
हाम्रो क्याफे 5वटा छ साउको, 5वटा क्याफेमा जहाँ पठाउँछ जति बेला छुट्टीको दिन पनि फोन गरेर जान्छस् भन्यो भने अँ म जान्छु भनिदिन्छ म होइन, जान्छ
हजुर हजुर हजुर। जे होस् इमान्दारिता र लगनशीलताको प्रतीक मान्नु पर्यो त्यसलाई।
प्रत्येकमा। तर त्यो स्यालेरी त्यो जुन पेपरमा साइन गरायो भन्दा बेसिक स्यालेरी हामीलाई पे गरेको के साउले, भन्नु परेन अब चाहिँ यसलाई स्यालेरी बढाउन भन्नु परेन, आफै उ गर्छ।
हजुर हजुर
साउ चाहिँ राम्रो भएको, त्यही भएर जहाँ हुनुहुन्छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी होइन, यत्रो लगन लगाएर आउनुभएको छ, घर फ्यामिली हामी हजुरहरूको आशामा हुनुहुन्छ होइन।
हजुर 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 हो,
राम्रो कम्पनी छ, सबै ठाउँ पैसै मात्र भन्नु पनि छैन क्या, पैसाको लागि मात्र भन्नु पनि छैन।
छैन,
राम्रो कम्पनी छ, आफ्नो इमान्दार देखाउनुहोस् होइन, देखाउनुहोस्, आफ्नो मेहनत गर्नुहोस्।
लगनशीलता
साउ भनेको यहाँको साउहरू भनेको जति पनि आफ्नो इमान्दार देखाउनुहुन्छ नि, जति लगन जति इमान्दार होइन सहनशीलता देखाउनुहुन्छ, त्यही नै हो ठुलो कुरा साउ साउनी भनेको।
देखाउँछ।
त्यही भएर राम्रो काम गर्नुहोस् भन्छु है मैले सबैजनालाई।
हजुर। अब जो चाहिँ अब फेरि अब त्यो चाहिँ यहाँ बस्नेहरूको लागि सन्देश एकदम दिइसक्नुभयो धेरै चाहिँ, जो चाहिँ यति बेला तमाम पर्खिराख्नु भएको छ, कोही पासपोर्ट बनाउँदै हुनुहुन्छ, कोही पासपोर्ट अप्लाई गरेर पनि पर्खिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हो, यहाँ यता आउन चाहने हुनुहुने सबै जतिजना कति भिजा लाएर बस्नुभएको वेटिङमा हुनुहुन्छ होइन, कति जान भए हुँदो भन्ने सोचमा हुनुहुन्छ, आउनुहोस्, नआउने होइन।
हजुर हजुर।
सबभन्दा ठुलो कुरा हजुरले एउटा सिप सिकेर आउनुभयो भने त धेरै राम्रो है यहाँ आएर।
सिप सिके
अन्त सिप छैन होइन, जस्तै म जस्तो मेरो त सिप पनि थिएन, प्लस पढाइ भन्ने नि म जिरो है, म पढ्न पनि आउँदैन, मेरो इङ्ग्लिस भन्ने पनि टुट्टा फुट्टा हो, यहाँको भाषा पनि अब यत्रो भयो, अब त्यति राम्रोसँग बोल्न आउँदैन मलाई, किनकि यो उमेरको हिसाबले नि होला भन्छ कि बुढो भयो नि त अब भन्छ।
थिएन। जी हजुर हजुर। होइन, बुढो हुँदै जाँदा त अनुभव पनि हुँदै जान्छ अरे नि त।
आउनुहोस्, आउनुहोस्, नआउने होइन, आउनुहोस्। पहिलो कुरा जतिजना पनि आउने हुनुहुन्छ, 4-6 महिना अझै वेट छ, वेटिङमा हुनुहुन्छ, समय छ भने सिक्नुहोस्, काम सिक्नुहोस्, काम सिक्नुहोस्।
सिकेर।
यहाँ आएर पाउने दुःख भन्दा नेपालमै गर्नुहोस् पहिला होइन, हजुर जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ सिप सिक्नुहोस्। सबभन्दा बेस्ट भनेको यहाँ के रहेछ मैले देखेको है, यहाँ सानो सानो पनि बारिस्टा के, बारिस्टाको काम सिक्नुभयो भने क्रोएसियामा आएर कुनै पनि कम्पनीमा बारिस्टामा जानुभयो भने पनि हजुरलाई ककटेल र बारिस्टा बनाउन सिकेर आउनुहुन्छ भने एकदम सजिलो के, सिक्नलाई पनि सजिलो।
हजुर हजुर हजुर। यहाँ फरक परेन, सजिलो सजिलो।
हामीहरूले पहिले पहिले सिकेको थिएन, अहिले सिकिसकेपछि मैले अनुभव गरेको है,
हजुर हजुर। हजुरले त्यहीमै काम गर्नुहुन्छ बारिस्टामै?
मैले बारिस्टामा काम गर्छ, सजिलो क्या त्यो नेपालमा सिक्नलाई पनि हामीहरूलाई सिकौँ भन्ने हो भने सजिलो।
हजुर
जस्तै इलेक्ट्रिकको काम सिक्नलाई हार्ड हुन्छ, ऊ हुन्छ नि त, गर्न सक्दैन स्टार्टिङमा, तर यो बारिस्टा भनेको त एकदम सजिलो, सहज सहज हुँदो रहेछ।
हजुर हजुर
सिकेर आउनुभयो र सिक्नलाई पनि सहजै हुन्छ भन्छ है।
हजुर। कति बेला बारिस्टा भनेको के काम हो भन्ने होला, फेरि त्यो पनि बताइदिनुहोस् न।
म बारिस्टा भनेको त यो क्याफे के भन्छ, कफी भन्छ है नेपालीहरूले, कफी बनाउने।
कफी। हजुर
कफी बनाउँदाखेरि त्यो हामी नेपालीहरूले कस्तो गर्छ, दुध चाहिँ दुध र पानी उबाल्छ होइन, 2 चम्चा, अब 1 कप बनाउने हो कि 2 कप बनाउने हो, पानी राख्छ, अनि गएर फेरि उही कप अनुसार अनि गएर एक एक चम्मच कफी राखेर ल्याउँछ, पिउँछ होइन।
हजुर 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 हजुर
त्यो हुँदो रहेनछ यहाँ चाहिँ त मिसिनले निकाल्ने, यो मिसिनमा होइन, दुध चाहिँ अलग गरेर हो होइन, त्यो मिल्क चाहिँ उ गर्दाखेरि अब त्यो कफी बनाउँदा बनाउँदा पहिला त हाम्रो त केही पनि हुन्थेन, अहिले भने अब त्यो बनाउँदा बनाउँदा हुँदो रहेछ।
हजुर। मेसिनमैबाट काम हुने। हजुर
डिजाइनर कमलको फुल जस्तो हुन्छ, गुलाबको फुल जस्तो हुन्छ होइन, त्यो कफी बनाउँदा कपमा त्यस्तो हुँदो रहेछ।
हजुर। ओ हजुर।
त्यही भएर सिकेर आउनुहोस् भन्छु। तर
त्यो चाहिँ कस्तो मेसिनबाटै बन्दो रहेछ त्यो डिजाइनिङ?
न न न न जस्तै अब कफीको अर्डर आयो, भेलिका टोक्नु भन्छ है यहाँ भन्दाखेरि त्यो अब दुईवटा कफी निकालियो, अनि यता कफी निक्लिँदैछ, यता चाहिँ मिल्क उसमा राखेर एउटा त्यो कपमा राखेर त्यो फिट्छ क्या, गरम हट वाटरले फिट्छ।
हजुर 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 हजुर
अनि गएर फेरि त्यसपछि त्यो कफीमा अब आफूले बनाउने स्टाइल हुँदो रहेछ कि यिनीहरूको है।
हजुर।
म त नसिकेको, पहिला यस्तो गरेर यस्तो गरेर राख्छ, यस्तो गरेर राख्दा राख्दै त्यो चाहिँ फक्क फुल जस्तो न कसरी बनाउँछ हो भन्थ्यो क्या पहिला मैले स्टार्टिङमा, अचम्म लाग्थ्यो कि कसरी बनाउँछ यो, हो त यो कफी नै हो नि, यो पनि त यो मिल्क हो, कसरी चाहिँ बनायो, हेर्दाखेरि त अब गाज गाज भएको छ, कसरी चाहिँ हुँदो रहेछ भने, तर सिकेपछि हुँदो रहेछ।
ए सुरुमा चाहिँ एकदम अचम्मै लाग्ने। हजुर हजुर हजुर
म पनि एउटा दुइटा बनाउँछ हिजो आज, सबैले वा वा भन्छ।
हजुर
अब स्टार्टिङमा मलाई केही पनि थाहा थिएन, यो भन्छ त्यही काम सजिलो छ एकदम होइन।
हजुर। अहिले चाहिँ त्यही काम सजिलो छ। सजिलो
काम सिकेर आउने मान्छेलाई बारिस्टाको एकदम सहज के, एकदम सजिलो हो यो त काम भनेको त, न रुझ्नु पर्यो, न भिज्नु पर्यो होइन, न हेभी चिज उठाउनु पर्यो, केही नै छैन।
सहज।
खुर्र बिल आउँछ, हेर्ने हो, जाने हो, के चाहिँ आयो बनाउने दिने हो, अर्डर ल्याउने वेटर हुन्छ।
हजुर। अर्डर लिने। हजुर
अब आफूसित त यहाँ आउँछ बिल आउँछ, त्यो हेर्ने दिने, एकदम सहज चाहिँ यो रहेछ है।
हजुर
मैले चाहिँ अनुभव गरे अनुसार। र हुन त आफ्नो आफ्नो काम उही नै जसले जसलाई जे सिप आउँछ,
हजुर। जसले सिकेकै छैन उहाँहरूको लागि चाहिँ यो धेरै।
जसले सिक्नु भएको छैन तर सहज धेरै राम्रो क्या, मतलब सिक्नलाई पनि त्यति उ नलाग्दो रहेछ, दिमाग हुने मान्छेले छिटो सिक्छ।
हजुर
मैले भन्दा अझ मेरो बहिनीले जानेछ।
हजुर
हामीहरूको कम्पनीमा बाहिरको भनेको, बाहिर कन्ट्री भनेको 3 जना मात्र छ क्या, एउटा दुईवटा, एउटा मेरो बहिनी आफ्नै बहिनी हो, एउटा म, एउटा चाहिँ फिले हो क्या, फिलिपिनी।
हजुर हजुर। बहिनीलाई पनि तानिदिनु भयो त्यता सँगै?
होइन, हामी त दुई बहिनी सँगै आएको हो नि, सँगै एउटै फ्लाइट एउटै कम्पनी, बिचमा छेडछामको लागि 2 महिना मात्र म अलग भएको नै नि त, हामी सँगै छ, सँगै छ।
ए सँगै सँगसँगै।
त्यो भएर
त्यसो भए दिदी बहिनीको यात्रा सँगै दौडिरहेको छ, कुदिरहेको छ।
यात्रा सँगै छ, दौडिरहेको छ। बहिनी चाहिँ घर घर आयो अहिले दसैँमा, दिदी चाहिँ गएको छैन।
हजुर। अनि दिदी चाहिँ किन किन?
दिदी दिदीलाई चाहिँ हे साथी हो, पैसाको भारी पुगेको छैन है अझै मलाई।
ए बहिनीले ओभरट्याक गर्दै
बहिनीले चाहिँ अब ट्याग गर्यो, म चाहिँ अब जानु पर्ला।
अब कहिलेसम्म
अब भन्न सक्दिनँ कहिले भनेर, ठ्याक्कै थाहा छैन, छैन अब कहिले हुन्छ थाहा छैन।
मिति आएको छैन घर पुग्ने?
जान चाहिँ पर्छ अब चाहिँ है 2026मा अब कहिले हुन्छ, ए चिसोमा जाने भनेको तर थाहा छैन, जानु चाहिँ जाने हो।
हजुर हजुर।
अब
हजुरलाई सबभन्दा 3 वर्षको समय अवधिमा जुन चाहिँ यो ठाउँमा बसेर काम गरिरहँदा सबभन्दा दुःखको क्षणलाई भन्न सक्नुहुन्छ? कुनै क्षण छ त्यस्तो?
मलाई स्टार्टिङमा भन्दा त मैले स्टार्टिङको कम्पनी चेन्ज गरिसकेपछिको सेकेन्ड कम्पनीमा गएपछि मलाई बहुत गाह्रो भयो, एकदम गाह्रो।
एकदम गाह्रो भयो, त्यसलाई चाहिँ भुल्नुहुन्न।
त्यसलाई मैले कहिले जीवनमा क्षणमा मैले त्यति आपद विपद पनि मलाई कहिले परेको थिएन है।
हजुर
तर एक त यस्तो काम त यहाँ पनि त्यस्तै छ, 8 घन्टा उहाँ पनि 8 घन्टै हो होइन।
हजुर हजुर,
यहाँ पनि काम अब सिकिसकेपछि सजिलो भएको, नसिक्दासम्म यहाँ पनि त्यस्तै थियो। र प्लस रुम पार्टनर ठिक भएन भने गाह्रो हुन्छ है साथीहरू।
गाह्रो हुँदो रहेछ। ए रुमको चाहिँ साथी हजुर
मैले अजमाएको है, तर रुम पार्टनरहरू सबै मिल्ने भएन, एकदम गाह्रो हुँदो रहेछ।
कस्तो हुनु पर्दो रहेछ? रुमको साथी चाहिँ कस्तो भइदिँदा राम्रो हुँदो रहेछ?
रुमको साथी कस्तो भन्दाखेरि तर सबैको साथी अब कोही पूर्व कोही पश्चिमको भेट भएको होइन, तर एउटै सोच एउटै मिलन त हुँदैन।
एउटै हजुर हुँदैन।
भए तापनि साथी साथी रुम पार्टनर भएर बसिसकेपछि होइन केही कुराहरूमा चाहिँ सेयरिङ भन्दा पनि हुन्छ नि त।
हजुर सेयरिङ
हाम्रो त खानामै विवाद हुन्थ्यो। म ठकुरी परेँ है, ठकुरीको छोरी हो, ठकुरीको बुहारी हो होइन।
हजुर हजुर
म चाहिँ अब यस्तो अगडङ बगडङ खाँदैन नि त, मैले खाने भनेको माछा र कुखुरा खसी मात्र हो होइन। उहाँहरूले चाहिँ जबै सबै खाने क्या, खाना भान्सा एउटै थियो। अनि त्यसपछि पछि मिलेन, उहाँले अलग खाने मैले अलग खाने भन्दा अब त्यस्तो भयो।
मिल्दैन।
तर साथी मेरो तामाङ नि क्या, तामाङ नै हुनुहुन्थ्यो।
हजुर
उहाँलाई तामाङहरूले त अब खानुहुन्छ नि त, उहाँहरूले हर कसैले खानुहुन्छ सबै।
हो
अचेल भोलि त अब बाहुन छेत्रीले त खान लाग्यो, तामाङ मगर भन्ने त नभनौँ होइन, मनमा हो,
सबैले सबभन्दा यस्तो के मनमा जे गरे शान्ति मिल्छ, जे गरे सुख मिल्छ त्यही नै गर्नु।
त्यही नै गर्ने हो सर।
खाएर सुख शान्ति मिल्छ भने खाँदा अब फरक भएन अब होइन।
हजुर हजुर, खाँदा फरक परेन त्यो चाहिँ।
त्यो भनेको आफ्नो व्यक्तिको इच्छा हो। अब मैले चाहिँ हजुरले नखानुहोस् है भनेर पनि भन्न मिलेन।
भएन भएन,
अब मैले खाँदैन, हजुरले फेरि खानै पर्छ भनेर पनि मिलेन, फेरि मिलेन।
मिलेन। त्यही त मिल्ने भनेको रुम पार्टनरमा त्यो सबमा मिलन भएन भनेदेखि अलिकति अलिकति गाह्रो हुँदो रहेछ क्या।
के छ एउटा अलिकति गाह्रो। अनि त्यसपछि त्यो पीडाको कुरा भयो। अब सुखको क्षण एकदम खुसी, ह्याप्पी, त्यस्तो एकदम
ए लाइफमा म ह्याप्पी सधैँ हो, तर कहिले पनि म दुखी हुँदैन।
होइन। यस्तो हुन्छ नि, थोरै यति यति पनि घटी बढी हुन्छ नि।
जब म यो कम्पनीमा जोइन गरेँ नि, यो कम्पनीमा जोइन गरिसकेपछि जो मलाई यहाँको साथीहरूले मलाई हेल्प गर्यो नि, तर सबै त भन्दैन।
हजुर हजुर
साथी मेरो सिपमा, पहिला म अर्को सिपमा थिएँ, तर त्यो सिपबाट मैले आफै रोजेको है, म यो सिपमा काम गर्दिनँ, अर्को सिप दे मलाई भनेको, मलाई चेन्ज गरिदियो होइन।
हजुर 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 हजुर
उसलाई अब नेपाली हो, स्टार्टिङमा आएको हो, अब उसलाई उसित सहज लाग्छ भने ल त नि भनेर चेन्ज गरिदियो।
हजुर
एकजना गोरे दाइ गोरे दाइ भन्छ त्यसलाई मैले गोरे दाइ भन्दा उसले पनि मलाई गोरे दाइ भन्छ फेरि होइन।
हजुर हजुर हजुर
नेपाली, म नेपालीमा गाली गर्छ, उसले मलाई गाली गर्छ होइन।
हजुर
उसले चाहिँ मलाई एकदम हेल्प गरेको यहाँ।
हजुर
अब यो अनलाइन बिल लाउनु, बिल काट्नु होइन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यहाँ गर्नुपर्छ, कफी यसरी बोल्नुपर्छ, कपिटल यस्तो उस्तो भनेर सब सिकाएको मलाई त्यो गोरे दाइले हो क्या।
हजुर हजुर
तर मैले जिन्दगीमा कहिल्यै बिर्सन सक्दिनँ है उसलाई, मलाई यस्तो हेल्प गरेको उसले, आमामामा म कहिले बिर्सन सक्दिनँ।
हजुर हजुर। जिन्दगी त्यही नै हो। जिन्दगीमा जसले एकदम गाह्रो अप्ठ्यारो पर्दा सहयोग गर्छ, जसले गाह्रो पर्दा छोड्छ होइन, उसैलाई नै हो सबभन्दा।
म एकदम खुसी छु अहिले।
किनकि गाह्रो परेर छोड्दा, किनकि हामी उसबाट सिक्छौँ र गाह्रो पर्दा चाहिँ उसले साथ दिन्छ भने झनै राम्रो भइहाल्यो।
यस्तो हो क्या हजुर। तर यहाँ हाम्रो भन्ने भने अब साथीहरूले होइन, नेपालीहरूलाई यस्तो गर्छ उस्तो गर्छ, नेपाली दिदीबहिनी भन्नुहुन्छ होइन, सबै दाजुभाइ दिदीबहिनीलाई भन्न खोजेको होइन मैले कोही कतिपय दाजुभाइ दिदीबहिनी देखेको है, तर मतलबी के स्वार्थी, आफ्नो स्वार्थ पुरा भइसकेपछि तर वास्ता नगर्ने।
हजुर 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 वास्ता नगर्ने।
तर चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ अहिले मैले भेटेको छैन है, यहाँको स्टाफहरू होइन एकदम राम्रो छ, हेल्प गर्छ।
हजुर हजुर हजुर
हाम्रो सिफ्ट अलग अलग भए पनि अहिले त केही फरक पर्दैन, लगभग हामी एउटै सिफ्टमा हुन्छ।
हजुर
भयो यति अलग भयो भनेदेखि उसको सिफ्ट हुँदाखेरि मर्निङ उसको छ र मेरो नाइट छ भने म 1-1.5 घन्टा पहिले गइदिन्छ क्या।
हजुर
म ऊ एनी टाइम बिजी हुन्छ नि त, म 1-1.5 घन्टा पहिले गइदिन्छ कि उसलाई हेल्प गर्छ होइन।
जे समयमै पुग्न पर्यो। हजुर
अब म मर्निङमा छु, ऊ नाइट छ भने पहिले आइदिन्छ कि ऊ पनि पहिले आएर मलाई हेल्प के।
पहिले एउटा सहयोगको भावना रह्यो त्यहाँनिर।
त्यहाँनिर चाहिँ मैले उसलाई गर्नुपर्छ, उसले मलाई गर्नुपर्छ, उसले पनि गर्छ मैले पनि गर्छु है भन्ने उसको मनमा पनि भयो र मेरो मनमा पनि भयो क्या। त्यो चाहिँ धेरै सजिलो, धेरै सहज।
त्यो भएर काम गर्न धेरै सजिलो भयो।
गाह्रो छ तर म बोलेको पनि ऊ राम्रोसँग बुझ्छ है, उसले सम्झायो बुझायो भने म पनि बुझ्छु र ऊ बोलेको पनि म राम्रोसँग बुझ्छु, म बोलेको पनि उसले बुझ्छ।
हजुर
कतिपय साथीहरूले अब स्टाफले बुझेन भने के भन्यो यसले भन्छ, यस्तो भनेको भनेर सम्झाइदिन्छ क्या फेरि उसले।
हजुर हजुर। कहाँको हो?
तर यहीँको हो, यहीँको लोकल हो, यहीँको लोकल हो।
यहीँको लोकल हो।
तर उसको र मेरो एउटै एज हो, ऊभन्दा म 2 महिना जेठो रहेछ।
ए
त्यही भएर सोच विचार सबै मिल्ने क्या, मिल्ने क्या।
जे सबै मिल्छ मिल्छ।
अब अपुर भनेको त सानो सानो बच्चा कति 20-22 वर्षको छ स्टाफहरू होइन, कोही 17-18 वर्षका छन्, उनीहरू भनेको बच्चा हो नि त।
हजुर
हाम्रो नेपालमा त कुद्छ खान्छ अझै होइन, यहाँको मान्छे त सानैदेखि काम गर्नुपर्छ, खानुपर्छ।
हजुर। जस काम गर्ने साथीबाट चाहिँ यति कुरा आयो होइन साथी।
एकदमै गर्व गर्छु म, एकदमै गर्व गर्छु म, भाग्यमानी हो भन्छु म आफूलाई आफै है।
हजुर। अरूले भन्नुभन्दा नि आफूले आफूलाई नै शान्ति सुख भाग्यमानी ठान्नु त्यो नै हो राम्रो।
एकदमै हजुर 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 हजुर, एकदमै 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 राम्रो। ठिक छ, आउनु साथीहरू सबैजना होइन, पैसा लगानी चाहिँ थुप्रो लगाउनु पर्छ होइन।
अनि त्यसै गरी
आइसकेपछि यहाँ गएर क्यासिनो नजानु होला, क्यासिनो जाने होइन, होइन जाने होइन भनेको क्या, अघि कुरा नबढाउँ।
भेट्नु भएको छ? ए हजुर जाने होइन। अनि यहाँको चाहिँ कस्तो, यहाँको जस्तो भनौँ अब यहाँ चाहिँ रोजगारको सिलसिलामा आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा कस्तो देख्नु भएको छ यहाँ समाज?
क्यासिनो समाज त कुरो नगरौँ होला, हामीसितै आएको दिदीबहिनीहरूले होइन, दाइभाइहरूले धेरै अब धेरै त्यस्ता उ गर्नुभयो होइन, त्यति कुरा चाहिँ नगरौँ होला समाज।
हजुर हजुर
मैले त भन्छु कि, मैले अघि नै भने नि, विदेश आउने हो आउनुहोस्, राम्रो छ होइन, सिप सिकेर आउनु हो भने अझ धेरै राम्रो, नसिकेको मान्छे पनि आएर गर्न सकिन्छ, आफूले आफ्नो बलियो गरेर अगाडि बढ्यौँ भने गर्न सकिन्छ।
हजुर हजुर हजुर।
तर यहाँ आइसकेपछि कुरो के हो, यहाँ कसैले तैँले किन यस्तो गरिस् भनेर आफ्नो मर्जी हो, कसैले कसैलाई केही गर्नु सक्छ छैन छैन।
मर्जी हो, कसैले रोकछेक छैन यहाँ,
तर जबरजस्ती गऱ्यो भने पनि त्यसको लाइफ ड्यामेज भयो यहाँ होइन, त्यस्तो पनि छ फेरि।
ड्यामेज हो छ।
तर यहाँ हाम्रो पछि कतिजना हुनुहुन्छ क्या, कतिजना आसमा हुन्छ, घर परिवार त छँदैछ नि त।
हजुर हजुर छँदैछ
एउटा इक्जाम्पल है, एउटा गाउँमा फलानाको छोरा फलानाको छोरी त फलानाको गर्छ नि, अलिकति पैसा चाहियो त्यहाँ गएपछि त दिइहाल्छ कि होइन, आजको काम त काटिदिन्छ कि भन्ने अगल बगलमा मलमा पनि त अब हुन्छ नि त, हुनुहुन्छ, त्यो चाहिँ बनाऊँ।
हो, दिइहाल्छ हो, टारिदिन्छ, हुन्छ।
तर घर परिवारमा चाहिँ र हो फलाना छोरो गएर त यस्तो पो गर्यो अरे, यस छोरीले यस्तो पो गर्यो अरे भन्ने त्यो चाहिँ नसुनौँ होइन, नगरौँ, गर्न हुन्न।
सुनाउनु भएन, नसुनाउनु
जे छ आफ्नो भाग्यमा मेहनत गर्ने हो होइन, कसैको आशामा अब कसैको पछि लाएर होइन भएको पैसा उडाउनु होइन, त्यो चाहिँ गर्नुहुन्न भन्छु म चाहिँ।
आशा हो।
त्यो मध्येको परेन।
हजुर हजुर हजुर
यस्तै अब हजुर हामीहरू भाइ साथी भेट्यौँ भनेपछि होइन, दिदीभाइ भाइ साथी भएर बस्यौँ खायौँ, दुई चार पैसा अब गरियो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर। आफ्नो ठाउँ
कतिपय त हुन्छ नि त, कमाउँछ घर पनि बिर्सिहाल्ने, क्यासिनो जान्छ, यहाँ अब पानी किन्नलाई पैसा लाग्छ हो धेरै, बियरलाई लाग्दैन, थाहा भएको कुरै हो किन खान्छ खुवाउँछ,
घर पनि बिर्सिहाल्ने, जान लाग्छ लाग्दैन, थाहा भएको कुरा हो। हजुर
अब मैयाहरू लिएर हिँड्छ,
सिधा कुरा।
सिधा कुरा। त्यो चाहिँ नगरौँ होला भन्छु क्या मैले, म चाहिँ त्यो मध्येको परेन।
हजुर परेन। तर फेरि यति बेला त यति भन्दै गर्दा फेरि अब आफूले कसलाई भनोस् भन्ने पनि प्रश्न पनि तेर्सिन सक्छ, फेरि तेर्सिहाल्छ।
हेर्नुहोस् त्यो पनि हुनसक्छ। तर हामी चाहिँ फर्स्ट भेट हो हामीहरूको यहाँ,
हजुर
हामीहरू भनेको एउटा दिदीभाइको नाताले नि फर्स्ट भेट भएको हुनाले हामीले भिडियो बनाएको हो।
हजुर हजुर
तर हामीहरू त हाम्रो घर परिवार छ, हामीहरू बिहे भएको हो मान्छे हो होइन, हामी चाहिँ ल भिडियो बनाऊँ न त भनेर बनाएको, रमाइलोको लागि बनाएको, त्यस्तो नराम्रो नसोच्नु होला।
हजुर हजुर। रमाइलो भन्दा पनि हाम्रो धेरै सन्देशमूलक तयार भइसकेको छ।
हो नि,
धेरै नयाँ आउन चाहनेहरूको लागि जो यहीँ क्रोएसियामा बसिराख्नु भएको छ उहाँहरूको बारेमा पनि, उहाँहरूको लागि जानकारी पनि एउटा सन्देशमूलक भिडियो बनाइस्।
हो। तर मैले यस्तो भन्छु, नेपालमा बस्ने आमा बुवा वृद्ध भएर छोरो विदेश गइसकेपछि यो चाहिँ गरौँला भन्ने बाबा आमाले हजुरको छोराको बेहोरा त्यहाँ सुधार्न सक्नु भएको छैन भनेदेखि यहाँ आएर कदापि सुध्रिन्न।
हजुर नि आशा नगर्नुहोस्,
आशा नगर्नुहोस्, लगाना नलगाउनुहोस्, छैन यहाँ त किन खाइस् किन गरिस् भन्ने मान्छे कोही छैन, कोही छैन।
यहाँ कुनै सुधार गृह छैन, कोही छैन।
त्यो चाहिँ आशा नगर्नुहोस्, र लगाउनु नलगाउनुहोस् त्यस्तो छोराछोरीलाई भन्छ। मैले मेरो छोराछोरीलाई लगाउन्न, किनकि यहाँ छैन, मतलबै छैन नि।
हजुर, छैन,
के गर्ने के गर्ने, सुधार्न सके नै काम छैन, त्यही भएर मैले विदेश आउने मान्छेलाई भन्छु, किनकि धेरै चिज सोचेर आउनुपर्छ, नेपाल होइन होइन, यहाँ आइसकेपछि गाह्रो छ।
सुधार्न सके घरमै सुधार्ने, त्यस पछाडि मात्र चाहिँ अगाडि बढ्ने काम छैन।
त्यस्ता मान्छे थुप्रो भेट्छ, जुन देशमा पनि भेट्छ क्या, यहाँ मात्र होइन क्या, यहाँ मात्र होइन, अरू देशमा पनि हो, यहाँ मात्र नभएर अरू देशमा पनि।
हजुर, भेट्छ भेट्छ, यहाँ मात्र नभएर हरेक देशमा।
त्यो चाहिँ गर्नु हुँदैन घर परिवारप्रति है।
जस खुसी लाग्यो आज हाम्रो कथामा कुराकानी गर्न पाउँदा।
धन्यवाद हजुरलाई।
र यसै गरी कार्यक्रमको अन्तिममा समयमा आइपुगिसकेका छौँ हामी। र यति बेला मैले केही सोध्न बिर्सेका कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर, मसँग केही छैन होला।
केही खल्तीमा कतै बिर्सिनु भएको छ कि
छैन छैन, जे छैन भनिसकेँ।
भनिसक्नुभयो?
मसँग जे कुराकानी थियो है सबै भनिसकेँ। कुरा यही हो, नराम्रो नसोधिदिनु होला। अब यो भिडियो चाहिँ जान्छ, कसले हेर्नुहुन्छ, नराम्रो कमेन्ट नगर्नु होला।
हजुर, कसले हेर्नुहुन्छ?
आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हो होइन, हामीले चाहिँ कुरो मात्र गरेको जस्ट।
आफ्नो विचार हो, विचार हो, कुरो मात्र गरेको। श्रोता दर्शकवृन्द, यति बेला हाम्रो कथाको एपिसोड 6 को भाग हेर्दै हुनुहुन्छ।